नमस्ते। आज हामी स्थानीय सरकार सञ्चालन ऐन 2074 को एउटा निकै महत्त्वपूर्ण दफामा छलफल गर्दैछौँ। यो दफा 96। यसले चाहिँ जिल्ला सभा र जिल्ला समन्वय समितिको बैठक कसरी हुन्छ भनेर तोकेको छ। हाम्रो स्रोत पनि यही ऐन नै हो। आज हामी यसका मुख्य व्यवस्थाहरू के हुन् अनि त्यसको मतलब के हो त्यसमा अलिक गहिरेर कुरा गरौँ है त। ल, सुरु गरौँ बैठक कति कति समयमा बस्नुपर्छ भन्नेबाट। ऐनले के भन्छ भने जिल्ला सभा वर्षमा कम्तीमा एक पटक, तर जिल्ला समन्वय समिति चाहिँ महिनामा कम्तीमा एक पटक बस्नुपर्ने रे। यो फरक किन होला त?
यो व्यवस्थाले नि यी दुई निकायको अलि फरक भूमिकालाई देखाउँछ जस्तो लाग्छ। हेर्नुहोस् न, जिल्ला सभाले वार्षिक नीति, कार्यक्रम, बजेट जस्ता अलि ठूला विषय हेर्छ। त्यसैले वर्षमा एकपटक छलफल गरे पुग्ने देखियो होला।
हो, ठिक हो।
तर समन्वय समितिले चाहिँ अब नियमित रूपमा समन्वय गर्ने, अनुगमन गर्ने, प्रशासनिक कामहरू पनि गर्नु पर्यो नि त। त्यसैले होला मासिक बैठक चाहिने। यसले गर्दा कामहरू निरन्तर भइरहन्छन्।
ए हो त है, भूमिका अनुसारको व्यवस्था, चाखलाग्दो कुरा। अनि बैठक कसले बोलाउने त?
सामान्यतया त जिल्ला समन्वय समितिको प्रमुखले नै बोलाउने व्यवस्था छ, दुवैको, जिल्ला सभाको पनि अनि समन्वय समितिको पनि।
तर एउटा विशेष अवस्था पनि त छ नि, होइन र?
छ। यदि मानौ प्रमुख पद खाली छ या चुनिएकै छैन भने त्यस्तो बेला जिल्ला सभाको हकमा चाहिँ सभाका सदस्यहरूमध्ये जो सबैभन्दा ज्येष्ठ सदस्य हुनुहुन्छ नि, उहाँले बैठक बोलाउन सक्नुहुन्छ।
ए ज्येष्ठ सदस्यले? यो त राम्रो व्यवस्था रहेछ। मतलब नेतृत्व नहुँदा पनि काम नरोकिने भयो।
ओ बिल्कुल, संस्थागत निरन्तरताका लागि यो महत्त्वपूर्ण छ। अब अध्यक्षताको कुरा गर्दा पनि उस्तै उस्तै हो। सामान्य अवस्थामा त प्रमुखले नै अध्यक्षता गर्नुहुन्छ दुवै बैठकको।
अनि उहाँ नभए?
वा अनुपस्थित भए उपप्रमुखले।
ए, अनि उपप्रमुख पनि नभएको अवस्थामा नि?
हो, त्यस्तो भयो भने चाहिँ बैठकमा उपस्थित सदस्यहरूमध्ये जो सबैभन्दा ज्येष्ठ सदस्य हुनुहुन्छ उहाँले अध्यक्षता गर्ने व्यवस्था छ।
यसले त जे होस् बैठक चाहिँ सधैँ चल्न सक्ने बनायो नि।
प्रक्रिया रोकिँदैन।
तर खै व्यवहारमा ज्येष्ठ सदस्यले अध्यक्षता गर्दा कत्तिको सहज होला प्रक्रिया चलाउन? अलि गाह्रो पो हुन्छ कि? ऐनले यसबारे केही भनेको छ?
ऐनको यो दफाले त प्रक्रिया मात्रै तोकेको हो, व्यवहारिक पक्षबारे खासै बोलेको छैन। यसको मुख्य उद्देश्य चाहिँ नेतृत्व खाली हुँदा काम नरोकियोस् भन्ने नै हो। अध्यक्षता गर्नेले कार्यविधि अनुसार चलाउने अपेक्षा हुन्छ।
हो, स्पष्ट भयो। अब अर्को रमाइलो कुरा, बैठक बस्न कतिजना सदस्य चाहिने, कोरमको कुरा।
गणपूरक संख्या।
ऐनले तत्काल कायम रहेका कुल सदस्य संख्याको 50% भन्दा बढी सदस्य उपस्थित हुनुपर्छ भनेको छ। यो तत्काल कायम रहेका भनेको चाहिँ पद खाली छ भने त्यसलाई नगन्ने भन्ने हो, होइन त?
हो, बिल्कुल त्यही हो। यदि कुनै पद रिक्त छ भने त्यसलाई कुल संख्यामा गणना गरिँदैन। यसले गर्दा अलि व्यवहारिक पनि भयो।
अनि यो कोरम किन महत्त्वपूर्ण छ भन्नु न अलि?
ए, कोरम नपुगी त बैठक नै वैधानिक हुँदैन नि। मतलब त्यहाँ भएका निर्णयहरू कानुनी रूपमा मान्य हुँदैनन्। पर्याप्त सदस्यको उपस्थिति चाहियो नि निर्णयमा वैधता दिनलाई। यो त लोकतान्त्रिक प्रक्रियाको एउटा आधार नै हो।
ए, नरहुँदो। अनि निर्णय चाहिँ कसरी हुन्छ त? सबैको सहमति नै चाहिन्छ कि?
ऐनले त के भन्छ भने सकेसम्म सर्वसम्मतिमा निर्णय गर्नुपर्छ। यो राम्रो कुरा हो, सबैको विचार समेटिन्छ।
सहकार्यको हिसाबले राम्रो।
तर अब सधैँ सर्वसम्मति जुट्छ भन्ने हुँदैन नि त। यदि त्यस्तो हुन सकेन भने उपस्थित सदस्यहरूको बहुमतबाट भएको निर्णय नै आधिकारिक मानिन्छ।
भनेपछि सहमति खोज्ने प्रयास गर्ने, तर नभए बहुमतबाट टुङ्ग्याउने।
हो, त्यस्तै। यसले लचकता दियो, सहमति पनि खोज्ने तर काम पनि नरोकिने।
तर यसरी बहुमतले निर्णय गर्दा अल्पमतको रायको चाहिँ के हुन्छ त? त्यसको खासै महत्त्व नहुने भयो?
ऐनले त बहुमतको निर्णयलाई नै आधिकारिक मानेको छ, तर व्यवहारमा बैठकको माइन्युटमा फरक मतहरू लेखाउने चलन हुन सक्छ। त्यसले कम्तीमा विचारहरू रेकर्डमा रहन्छन्, तर निर्णय प्रक्रियामा चाहिँ बहुमत नै निर्णायक हुने भयो।
ल, त्यसो भए आजको छलफललाई छोटकरीमा भन्दा के के पायौं त हामीले? जिल्ला सभा वर्षमा एकपटक, समन्वय समिति महिनामा एकपटक बस्ने। बैठक बोलाउने र अध्यक्षता गर्ने जिम्मा सामान्यतया प्रमुखको, विशेष अवस्थामा ज्येष्ठ सदस्यको भूमिका।
हो।
अनि बैठक चल्न आधाभन्दा बढी सदस्य चाहिने, मतलब कोरम।
सही हो।
र निर्णय चाहिँ सकेसम्म सर्वसम्मतिमा, नभए बहुमतबाट।
बिल्कुल।